अचार। बाबा, मैले त नयाँ ड्रेसै देखाउनु बिर्सेछु त, अनि गुन्द्रुक हाल्नु पर्ने चाहिँ। 17 गतेदेखि 26 गतेसम्म चाहिँ सबभन्दा ठुलो मेला। क्रिम किनेर आएँ, यति धेरै सपिङ गरिदिएँ।
एक बोरा।
एक बोरा। जाडोको कपडा छ भन्नुभएको थियो, अनि ठ्याक्कै त्यही बाटो परेको थियो फर्किँदाखेरि। गुन्द्रुक हाल्नु पऱ्यो, यसलाई खन्याएर अनि फेरि यो प्लास्टिक हालेर कुट्नु पऱ्यो। बाबा, त्यहाँ राख्ने, यता राख्नु न, यहाँनिर कि पल्टिन्छ। हेलो साथीहरू, गुड मर्निङ, सम्पूर्णलाई स्वागत छ फेरि पनि हाम्रो न्यू ब्रान्ड भिडियोमा। म लक्ष्मी।
प्रकाश।
हजुर।
म प्रकाश, अनि हाम्रो युट्युब च्यानल लक्ष्मी प्रकाश।
ए, मा स्वागत छ।
स्वागत छ।
फेरि पनि नयाँ दिन नयाँ भ्लग सुरु भइसकेको छ साथीहरू। बिहानको 9 बजिसकेको छ, खाना पाकिसकेको छ। सदा चाहिँ होइन स्कुल जानुपर्छ, यहाँलाई अवगतै छँदैछ। र खानामा बनाएको छ आज हामीले भात, सिमी आलु तरकारी, अनि यो मेरो बुढोले खाने भनेर यो प्याजको पकौडा यस्तो टाइपको बनाएको छौँ।
भात, तरकारी, पकौडा प्याजको,
अनि त्यसपछि यहाँनिर छ सिद्रा र टमाटरको अचार।
अचार।
अनि अब हामी चाहिँ खाना जाँदैछौँ साथीहरू। अनि यही बेलामा भ्लग सुरु गरौँ न त भनेर सुरु गरेको। ओके साथीहरू, अब हामी खाना खान्छौँ र स्कुलको लागि रेडी हुन्छौँ। भिडियोमा अन्तिमसम्म जोडिरहनु होला, होइन त? अरू के भन्नु, अरू केही भन्नु छैन।
छैन।
ओके साथीहरू, म चाहिँ रेडी भइसकेँ। बाबा, मैले त नयाँ ड्रेसै देखाउनु बिर्सेछु त। अनि साथीहरू, म चाहिँ रेडी भइसकेँ। मेरो नयाँ ड्रेस चाहिँ यस्तो छ, लिनु त बुढा, अलिकति देखाइदिइहाल्नु। हो त्यसरी देखाउने।
मेरो बुढीको नयाँ ड्रेस।
नयाँ ड्रेस चाहिँ म पुरै खोल्दिनँ, यस्तो छ। यो अलिकति ठुलै सिलाइदिनु भएछ आन्टीले। ए ल हेर्नुहोस् मेरो नयाँ ड्रेस
बाबा।
यस्तो छ है मेरो नयाँ ड्रेस। अब चाहिँ यो नलाउने होइन, बुढोको करले स्वेटर लगाएर जानु परेछ।
अलि उ छ के क्लाउडी क्लाउडी छ।
अब चाहिँ म रेडी भइसकेँ साथीहरू, अब चाहिँ म जान्छु। भिडियोमा अन्तिमसम्म जोडिरहनु होला, होइन? ल बुढा बस्नु त।
हस्।
ओके ल, ओके साथीहरू, स्कुलमा केही विशेष भए भेट्नेछौँ, नत्र भेट्नेछौँ हामी स्कुल पछि। Okay,
पछि। Have a good day.
have a good day बुढा। ल ओके साथीहरू।
Thank you.
साथीहरू आइपुग्यो। मेरो बुढो यहाँ हिरो भएर बसेको रहेछ, यहाँ तना फेन लाग्नु भएको रहेछ। अनि म चाहिँ आइपुगेँ। अनि आज त यहाँ गुन्द्रुक हाल्नुपर्ने छ, गुन्द्रुकको अवस्था नै यस्तो छ। आइपुगेँ साथीहरू। आज चाहिँ खोइ किन हो 3:30मै छुट्टी भयो, अनि त्यही भएर अनि चाँडै भयो। अहिले चाहिँ 3:40 गयो।
गयो।
खाजा के ह
खाजा।
के छ बहिनी हाम्रो भाषामा।
के छ बहिनी?
ओके साथीहरू, ल पखेर आयो, अब कपडाहरू चेन्ज गर्नु पऱ्यो। हस् साथीहरू। साथीहरू, हामीले त बेलुकाको चाहिँ कति भयो, 4:30 भयो है, 4:30 भयो। अनि त्यसपछि हामीले छ नि, हामीले खाना खाइसक्यौँ।
खाना खाएर हिँड्नुको।
बिहानको सिमीको तरकारी टन्नै पकाएको थियो, अनि आधी भन्नाले अलिक कम जस्तो राखेर खायो। अनि थोरै खाना बसाएर अनि त्यसपछि अनि खाना खाएर अनि अहिले चाहिँ कहाँ हिँडेको भन्दाखेरि चाहिँ तपाईँहरूलाई भन्छु, खोइ बाबा, यो गढीमाईको प्रसादी चाहिँ घरमा पठाउनु पाइरहेको थिएन। अनि मम्मीहरू ठ्याक्कै उता जनकपुर घुम्न जानु भएको छ, जाने रे भनेर बिहानै फोन गर्नुभएको थियो आज। अनि मम्मीलाई अघि मैले फोन गर्दाखेरि अनि मम्मीलाई सोधेँ, अनि सरलाई आइसक्नुभयो भन्नुभयो। अनि मम्मीले भन्नुभयो कि जनकपुरको प्रसादी खाने भए चोकमा आइज है भन्नुभएको थियो। अनि ठिक्क हामीलाई त्यो प्रसादी दिनु पनि थियो, अब दिने पनि अनि प्रसादी लिने पनि जनकपुरको।
लिनु पनि।
त्यही भएर मम्मीहरूलाई भेट्न जान थालेँ। अनि मेरो चाहिँ सनक्रिम पनि हिजो ल्याउन बिर्सिएछ, अनि बिर्सेछ भन्दा पनि धेरै ढिलो भएर अनि अब सनस्क्रिन पनि लिन जाने भनेर अनि अहिले चाहिँ चोकतिरै हिँडेको साथीहरू।
लिएर आएर।
बेलुका खाना चाँडै खायो भनेर चाहिँ सरप्राइज नहुनु, प्रायः म चाहिँ सकेसम्म बेलुका खाना चाहिँ 5 बजीभित्र खाऊँ भन्ने जस्तो लाग्छ। अनि चाँडै पच्छ अनि सुत्दाखेरि आराम हुन्छ कि है, त्यही भनेर। ओके साथीहरू, अहिले चाहिँ हामी अब चोकतिर हिँड्ने। हस् हस् साथीहरू, हामी त म आइपुग्यो, यहाँ हुनुहुन्छ खन्चुवा।
हजुर।
ओ उसले पनि लासो अरे के मान्छे तन्किरहेछ। लु लासो गर,
भाग्यमानी भाग्यमानी।
आउन थालेको मान्छे पनि
पर्दैन के ल खै दिदीले लासो गरेको।
हो।
लु गइलाछ गरेर के दुईटा हात थाप्नुपर्छ,
Thank you भनेको, खै thank you भनेको।
अर्को नि
दुई हात, दुई हात, दुई हात।
दुईटा हात थाप।
चक्लेट छ, के छ?
ओ मिठाई रहेछ। ओरे बापरे, के हो त्यो खानेकुरा?
400।
अँ खै फुपाजुलाई thank you भने कहाँ?
गरेको नि, लडेर नि।
एकछिन भयो
गाडीले।
बिस्तारी भएर मम्मीलाई चाहिँ अनि भुतालिदिएको
गाडीमा
गाडीमा बसेर। यो चाहिँ मम्मी हामी पनि गढीमाई गएको थियो, अनि गढीमाईको प्रसाद
ए
लागिसक्यो।
हो र,
अँ
हामी पनि गएको छैन नि त।
हो, 17 गतेदेखि 26 गतेसम्म चाहिँ सबभन्दा ठुलो
हो त।
ठुलो मेला लाग्ने।
मेला, त्यतिखेर त छिर्नै सक्दैन। अनि हामी 1 गतेदेखि अस्ति मङ्सिर 1 गतेदेखिबाट 30 गतेसम्म चाहिँ एक महिनाको मेला, त्यसमा चाहिँ जहिले जाँदा नि हुन्छ।
ठुलोमा गयो कि सानोमा?
ठुलै गढीमाई गएको, मेनै गएको, मेनै गएको, मेनै गएको।
कतिजना हो?
मेन मेला चाहिँ 10-11 दिनको छ अरे कि, 17 गते 26 गते बलि सली सबै छ नि त्यतिखेर। हामी जाँदा त आमा
बलि त 25-26मा मात्रै भने होइन?
23 र 24, 23 गते राँगा, 24 गते बोका।
23 र 24 बोकाको।
कहिले गएको थियो त? फोटो सोटो पनि हाल्यो रहेछ।
त्यो त मेलाको हो, सन्दकपुर मेलाको।
त्यो त सन्तपुरको, सन्तपुरको त्यसको हाल्नु बाँकी छ।
अब त्यसको फोटो हाल्न बाँकी छ गढीमाई।
त्यता के अरे उता रामपुकार दाईको छोरीको गुनिया चोलोमा आउनुहुन्छ नि त दिदीहरू फुपूहरू, त्यतिखेर पो हुँदैछ।
अँ कहिले हो र
27 गते।
फिक्स भइसक्यो।
यो मङ्सिरको 27 गते?
थाहा छैन त, अस्ति भर्खर मैले भन्नुभयो होइन?
छैन भने मलाई।
सायद छैन भन्नुभयो होला, आमाले बिर्सिनु भयो होला।
अँ भने छैन है।
भने
अँ
होइन, फुर्सद छैन, धान भित्राउने।
होइन होइन, तपाईँले चाहिँ भने छैन अरे के।
तपाईँले भन्नुभयो होइन त मम्मी बहिनीलाई 27 गते गुनिया चोलो भनेर।
मम्मी यो कसलाई? हामीलाई?
अँ
लिनु
27 गते गुनिया
ल
बाबालाई
चोलो छ भनेर तपाईँले भन्नुभयो होइन भने के?
मलाई यो छ।
अँ 27 गते। त्यही त नि, भन्नुभएको छैन रहेछ।
यो मङ्सिरको 27 गते रे।
ए नजिकै आएछ त आज कति 5:30 कति भयो?
अँ आज
भयो
भयो बा, चुनरी नै चुनरी भयो। घरमा राख्न लानु न एउटा, त्यो भगवान्को ठाउँमा राख्न, थानमा राख्नु न, टाढाबाट ल्याएको थानमा राख्नु न।
हामी पनि त पऱ्यो के अरे उनी भनेको थियो।
हो यो पछि नै हो।
कुखुरा कुखुरा भनेको कुखुरा त हुँदैन रे नि त।
ओके ल ल साथीहरू आइपुग्यो, भिडियो लामो हुन्छ होइन। ल सबैजनाले हाई गरिदिनु ल, हाई गरिदिनु,
ल आइगयो चल
ए मम्मी bye
high गर्नु,
आइगयो।
bye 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 यता।
high high उता हाई गर, हाई। मम्मीहरू त जानुभयो साथीहरू, अब हामी चाहिँ अब सनस्क्रिन किन्न जान लागेको। अब फेरि एकैछिनमा अँधेरो हुन बेर लाउँदैन है। अनि अब चाहिँ सनस्क्रिन किन्ने अनि त्यसपछि रुम जाने। ओके साथीहरू, हामी चाहिँ त्यो क्रिम किनेर आएँ। अनि त्यसपछि अनि योपालि त खोइ क्रिममा पनि मलाई त्यो के को दिनुभयो, डक्टर जे के अरे यसको क्रिम दिनुभयो त्यहाँ दाइले, सनस्क्रिन र मोइस्चराइजर एउटै हो अरे भन्दै हुनुहुन्थ्यो। अनि अहिले चाहिँ यहाँ मेरो बुढोको लागि हिजो स्वेटर हेरेको थिएँ नि, अनि पाएको थिएन। अनि अहिले चाहिँ ठ्याक्कै उहाँले भन्नुभयो जस्तै राउन्ड नेकवाला होइन बाबा, यसलाई के भन्छ, राउन्ड नेक, ए त्यस्तोवाला पाएको छ।
राम्रो
अब उहाँले ट्राई गर्दै हुनुहुन्छ, अलिअलि कपडा हेर्नु पर्ला, जानु बाबा हेर ल। ओके साथीहरू, कति झमक्कै साँझ परिसक्यो। अनि मेरो हस्बेन्डलाई त मैले कति धेरै सपिङ गरिदिएँ, एक बोरा तपाईँहरूलाई गएर देखाउँछु।
एक बोरा
त्यस्तै टाइमिङ मिल्यो अनि सपिङहरू गर्नु थियो। अनि हिजो नपाएको कुराहरू आज लगभग पायो। बाबा यता आउनु। अनि आज लगभग पायो साथीहरू। अनि त्यसपछि अनि अब रुममा गएर देखाउँछु यहाँहरूलाई। अहिले चाहिँ हामी जाँदै अब बजार जाने काम थियो, हामी बाई वाकै आयो, त्यही कारणले गर्दाखेरि आज चाहिँ बजार गइएन है, गइएन।
भए।
त्यस्तो खासै पनि सामानहरू सकेको छैन, त्यही भएर। ओके साथीहरू, हस् ल, हस् भन्नु बाबा।
हस्।
साथीहरू हामी त रुममा आइपुग्यो। अनि त्यसपछि तपाईँहरूलाई कपडा देखाउनु पर्यो भनेर त्यस्तो खासै त केही थिएन कि मेरो हस्बेन्डलाई चाहिँ के भन्छ, रुममा बस्दाखेरि यसो चोक बजार जाँदाखेरि एउटा सिम्पल टाइपको ज्याकेटहरू चाहिरहेको थियो। अनि हिजो खोजेको राम्रो पाएन। अनि त्यसपछि एक हप्तापछि झर्छ भनेर भन्नुभएको थियो, तर जहाँनिर चाहिँ मेरो हस्बेन्डलाई टी सर्ट खोजेँ। टी सर्ट खोजेपछि यतापट्टि त्यो मैले सुन बनाउने ठाउँमा चाहिँ उहाँहरूले चाहिँ पहिला चाहिँ कपडाकै पसल लिनुभएको थियो क्या। अनि उहाँहरूले कपडा टन्नै त्यहाँ बेच्नु पनि राखेको थियो। अनि जाडोको कपडा छ भन्नुभएको थियो। अनि ठ्याक्कै त्यही बाटो परेको थियो फर्किँदाखेरि है बाबा। अनि त्यो फर्किँदाखेरि चाहिँ अनि ठ्याक्कै छिरेको। अनि त्यसपछि अनि घर बस्दा लाउन मिल्ने खालकोहरू रहेछ भने हेरौँ न त होइन भनेर। अनि त्यसपछि अन्तभन्दा अलिक ठिक्क मिलाएर पनि दिनुहुन्छ, किनकि हामीले अगाडि पनि त्यहाँ एउटा एउटा गर्मीको कपडाहरू किनेको थियो, कपडा राम्रो थियो, प्राइस चाहिँ रिजनेबलै थियो अन्तभन्दा, किनकि उहाँहरूलाई त स्टक क्लियरेन्स गर्नुपर्ने हुन्छ नि त। अनि त्यही कारणले गर्दाखेरि अनि त्यहाँ छिरेर अनि त्यसपछि अनि कपडाहरू हेरेँ। अनि यहाँ हेर्नु, पहिला चाहिँ मेरो हस्बेन्डले यति देखाउनु भयो, ल यो स्वेटर लिनुभयो सुरुमा त, त्यहाँ जुन फर्स्टमा छिरेको पसलमै। यो चाहिँ राम्रो छ। यो चाहिँ कति 1800 पऱ्यो है बाबा। यो चाहिँ 1800को स्वेटर ठिकै हो है। हामीले त्यो गर्मीको टी सर्टहरू त 1800 1700मा किनेको थियो। अनि यो जाडोको ठिकै हो, कति राम्रो छ कपडा, प्रिमियम कपडा छ है, एकदम राम्रो छ। अनि मेरो बुढोको लागि एउटा लियो, यो बुढोलाई मन परेको अरे। ए के को खै ज्याकेट हो पनि यो। यो चाहिँ धेरै राम्रो छ साथीहरू, कपडा त यस्तो राम्रो छ नि, ब्ल्याङ्केट जतिकै छ है, कस्तो दामी छ।
राम्रो ब्ल्याङ्केट जतिकै छ।
यो चाहिँ 1500मा लियो। अनि साइज पनि अलिकति फ्री साइज छ, ठुलो साइज छ।
फ्री साइज
अनि त्यसपछि अर्को चाहिँ त्यो चाहिँ मेरो लागि भनेर एउटा टी सर्ट simple घर बस्दा लाउनुहुन्छ भनेर यो चाहिँ 1000 रुपियाँमा एउटा टी सर्ट लियो।
यो बाबालाई टी सर्ट
घर बस्दा के यताउता हिँड्दा पनि लाउन मिल्छ।
हुन्छ।
अनि प्रिन्टेड त्यति मन पर्दैन, त्यही भएर यो सादा थियो नि, त्यही भएर अनि लिएको। यो चाहिँ डबल नाइकी 1000 रुपियाँको यो लिएँ।
डबल नाइकी, डबल नाइकी पो रहेछ हेर
1000 रुपियाँको यो लियो, पुरै फरवाला छ भित्र।
भित्र।
अनि त्यसपछि अर्को फेरि मेरो बुढालाई एउटा ज्याकेट खोज्न गएको, दुईवटा पायो, यो पनि लिएर आइहाल्यो 1000 रुपियाँमै। यो पनि फर छ, यो राम्रो छ। अनि त्यसपछि यो पनि ल्याएँ। अनि एउटा ट्राउजर लिएँ बुढोको लागि, पुमाको रहेछ, यो पनि 1000 रुपियाँ नै हो।
ट्राउजर पुमाको।
अब खोइ सस्तो पऱ्यो कि महँगो पऱ्यो त्यो त थाहा छैन है। हामीले 7-8 हजार सकाएर आयो भनौँ न। अनि यो चाहिँ हेयर सिरम भयो। यो चाहिँ 3 in 1 रहेछ, खोइ सिल्क हेयरको रहेछ अझ यो चाहिँ। अनि त्यसपछि यो चाहिँ डक्टर जेकेको खोइ अनि दाइले त्यहाँको त्यो कस्मेटिक पसलको दाइले जहिले ल्याउने ठाउँमा है, त्यो दाइले चाहिँ यो 2 in 1 हो, मोइस्चराइजर पनि पर्दैन, अनि के अरे सनस्क्रिन पनि पर्दैन, यो दुइटैले एउटै काम गर्छ भन्नुभयो। अनि छुट्टा छुट्टै किन्दा पनि उस्तै पर्छ, अनि त्यही कारणले यो एउटा लियो। यो चाहिँ 1250को है, 1250, यो 550को यो लिएर आयौँ। अब हिसाब गर्नु तपाईँहरू आज टन्नै खर्च गरिरहेको छ हामीले है। अनि त्यो लिएर आयो साथीहरू। अनि अब चाहिँ खाना खाइसकेको छ आनन्दले, पेट पनि मजाले गर्छ इभिनिङ वाक जाँदाखेरि चाहिँ है। अब अनि त्यसपछि चाहिँ अब चाहिँ गुन्द्रुक हाल्नु पर्यो। गुन्द्रुक चाहिँ कुकरमा हाल्नु पर्ला, भाँडै छैन, सानो कुकर छ नि त्यो 3 लिटरको सिल्भरको त्यो बिग्रेको त्यो कुकरमा अनि हाल्ने बाबा, त्यसमा हाल्ने ल, त्यसको मकै खन्याउनु।
हुन्छ।
अनि ओके साथीहरू, अब गुन्द्रुक हाल्छौँ। अनि त्यसपछि अनि ठिकै छ, हाम्रो त जाडोको सपिङ भयो। मेरो कोट चाहिँ पाएन।
पाएन बाबा चाहिँ।
बाबालाई अब त्यस्तो छैन है। किन्यो हिजो नि एउटा किन्यो, बा दिनकै सपिङ मेरो कालुको त। घर बस्दाखेरि यस्तो हुन्छ क्या, बाहिर विदेशमा बस्ने मान्छेसँग नि एउटा सीमित कपडा हुन्छ क्या, हो कि होइन भन्नु न, ड्युटी अनि रुममा बस्ने, अनि फेरि अब उतातिर अब न जाडो न गर्मी है, त्यो भित्रको उयो टेम्परेचर मानौँ न एउटै एउटै, त्यो कारणले गर्दा अनि त्यति धेरै कपडा नहुने।
रुममा बस्ने गर्मी हो, टेम्परेचर सधैँ एउटै हुन्छ।
तपाईँहरूको मनमा चाहिँ बुढा चाहिँले चाहिँ कति किनेको भन्नेला होला होइन, त्यस्तो होइन। हामी यता बसिरहँदाखेरि त धेरै हुन्छ, अनि उतातिर त अब ड्युटी गरेपछि अनि
ड्युटीको लुगा अनि त्यो कटुगन्जी, ड्युटीको लुगा कटुगन्जी।
त्यो चाहिँ हो विदेश जाने मान्छेलाई थाहा छ के हो है, यो कुराहरू थाहा छ, मान्छेलाई थाहा छ।
विदेश जाने मान्छेलाई थाहा छ।
अनि फेरि मेरो बुढो घुम्न पनि एकदम रेयर जाने, जाँदै जानु भएन भन्दा 3-4 वर्ष बाहिर बस्नुभयो, उहाँ घुम्न जानै भएन।
जाँदै गएन, जाँदै गएन। त्यो टिकट लिनलाई र मोबाइल लिनलाई मात्रै हो। अबुधाबी बस्दाखेरि पनि, दुबई जाँदा पनि त्यस्तै हो।
सुरुमा एकचोटि चाहिँ घुम्न गएको रे, आफ्नै लोकेसन जानु भएन घुम्न।
आफ्नो ड्युटीको बसमा गएको, आफ्नो ड्युटीको बसमा आएको।
आफ्नै ड्युटीको बसमै जानुभयो, भाडा लागेन, अनि घुम्नुभयो घुम्नुभयो, आफ्नै एरिया घुम्नु, आफूले काम गरेको एरियाहरू घुम्नुभयो। हुन त त्यो घुम्ने एरिया त्यो पर्यटक स्थलै थियो हो।
बुर्ज खलिफाको।
बुर्ज खलिफाको तल। अनि त्यो कारणले फेरि अनि बेलुका त्यो ड्युटीको बसमै फर्किनु भयो। अनि भनाइ गर्दा उहाँ 2-3 वर्ष बस्नुभयो, तर उहाँ घुम्न जानु भएन। अनि त्यही कारणले गर्दा त्यस्तो पनि हुँदैन होइन। अनि त्यही कारणले गर्दाखेरि साथीहरू हो, अरू त्यस्तो खासै केही होइन। अब हामी गुन्द्रुक हाल्ने ल। ल ओके साथीहरू, ल अब गुन्द्रुक हाल्नेको लागि हामी प्रिपेयर गर्छौँ। साथीहरू, हाम्रो चाहिँ सबै काम सक्यो लगभग। अब चाहिँ अनि यो अब गुन्द्रुक हाल्नु पऱ्यो, किनकि यो फेरि भोलिको लागि साँचेर राख्यो भने यो गुन्द्रुक त फेरि काम यत्तिकै हुन्छ। यो गुन्द्रुक चाहिँ चाहिने जति ओइलिसकेको छ नि त। अनि त्यही कारणले गर्दा यहाँ मेरो बुढोले गुन्द्रुक हाल्न थालिरहनु भएको छ। गुन्द्रुक चाहिँ हामीले यो कुकरमा हाल्न थालेको, किनभने यसैमा सजिलो हुन्छ। त्यही भएर हामी चाहिँ यहाँ बाहिर आएको। ल बुढा हाल्नु ल। अट्छ होला जस्तो त लाग्छ है। यस्तो हुन्छ साथीहरूलाई। हुन त नखाने मान्छेलाई यसको स्वाद थाहा छैन होला। म त हामी यो खाने मान्छे भएर होला यसको स्वाद साह्रै मिठो लाग्छ साथीहरू। यो तोरीको गुन्द्रुक झन् अन्डा अम्लेट बनाएर हाल्नुपर्छ है बाबा। अनि नयाँ चामलको भातसँग आहा हा हा कति मिठो हुन्छ। यति भयो भने हामीलाई अलिअलि हुन्छ, अलिअलि मम्मीले पठाउनु हुँदा पुग्छ। एक कुकर पनि हुँदैन है क्या बाबा। गुन्द्रुक यसरी हुँदैछ। यो पालि कति चाँडो आएको कि है बाबा उयो?
चिसो पनि।
चिसो, चिसो अलि चाँडै आएको कि योपालि। यो कुकर चाहिँ काम छैन हामीलाई अहिले, युज छैन, त्यो कारणले गर्दाखेरि हो। यसको लागि भाँडा पनि नभएको थियो। यो कुकर त भर्दैन जस्तो छ है बाबा। ला भरेन भने के हुन्छ? के हुँदैन है। नयाँ ज्याकेट नयाँ ज्याकेट लगाएको त देखाउनै नभएको। ठिक्क भयो साथीहरू। 20 रुपियाँ किलोमा लिएर आएको हामीले यो गढीमाईदेखिबाट, तपाईँहरूलाई थाहा छँदैछ। आमामा, बाहिर त कति चिसो है बाबा। पहिला पहिला, अब अहिले पो कम भयो। पहिला पहिला के पहिला भनौँ, अहिले पनि गाउँतिर गुन्द्रुक खाल्टोमा हाल्छ नि, खाल्टोमा हाल्छ।
केराको पत्ता हाल्थ्यो होइन बाबा?
माटो लाग्छ भनेर पहिला प्लास्टिक लगाउँथे, अनि प्लास्टिकभित्र फेरि अनि केराको पात, अनि केराको पातभित्र अनि बल्ल यो लाउँथ्यो के। अनि यस्तोले कहाँ ठोक्ने र, ठुलो ओखली क्या, ओखलीको ठुलो मुङ्रो हुन्छ नि, त्यसले डुम डुम कुट्थ्यो। यिनीहरूको पानी कति धेरै निक्लिन्छ बाबा।
है?
हो नि। म पनि यता छु है साथीहरू, मेरो चाहिँ आवाज मात्रै आउला। यो अगाडि धोएको भएर हामीले धोएन। हालौँ बाबा। ल, कुट्नु। यस्तो चिजहरू नकिनेर खान्छु भन्दा नि पाइयो, नकिनेर खाँदाखेरि पनि मिठो पनि राम्रो खालको पनि नपाउने है। अब बनाउनु त बनाइएको छ, कस्तो चाहिँ बन्ने हो। ओके साथीहरू, आरामले बनाउँछु, त्यसपछि तपाईँहरूलाई देखाउँछु है। है, टाइम लाग्ला जस्तो छ। साथीहरू, हामीले त गुन्द्रुक हाल्दै गरेको होइन, लास्टमा त यो कुकरको चाहिँ आधा भयो कि, अनि फेरि यसलाई खन्याएर अनि फेरि यो प्लास्टिक हालेर कुट्नु पर्यो। त्यसपछि चाहिँ छोप्न सजिलो हुन्छ भनेर फेरि झिकेर, हालिसकेको गुन्द्रुक फेरि झिकेर अनि फेरि हाल्न लगाएको। यसरी हाल्दाखेरि चाहिँ अलिकति हावा हावा छिर्दैन कि जस्तो लाग्यो कि, अनि फेरि सुरुबाट बनाउनु पर्यो। 5 किलो ल्याएको भए चाहिँ ठिक्क हुने रहेछ।
3 किलो मात्रै ल्यायो, ठाउँै थिएन कि साथीहरू भित्र। अब के के थियो बाबा डिक्कीभित्र?
डिक्कीभित्र पानीको बोतलहरू,
पानीको बोतल, अनि मैले ज्याकेटहरू राखेको थिएँ कि त्यतिखेर, पछि आधा बाटोमा आएर लगाएँ ज्याकेटहरू।
ज्याकेटहरू थियो। त्यो 3 किलोले फुलै भयो डिक्की।
3 किलोले फुलै भयो कि, साग फुल्लिएर केही थिएन। अनि त्यही अब यसरी लाउँदै रिलाउनु पऱ्यो कि फेरि, किन भन्दाखेरि भरिएन, आधा भयो, आधा भएपछि त अब फेरि यो बिग्रिएला भन्ने हुन्छ नि त। यत्रो मिहिनेत गरेछ, कुट्नु बाबा बेसरी मस्तले। खतरा है।
दामी भयो।
ओके साथीहरू, हाम्रो रेडी हुँदैछ, दोहोऱ्याएर काम हुँदैछ। म पनि नयाँ, बुढो पनि नयाँ, जस्तो जाने त्यस्तै लाउनु थाले।
दामी
अब कस्तो हुन्छ कुनि। हस् साथीहरू, ल साथीहरू, फाइनली चाहिँ हाम्रो गुन्द्रुक चाहिँ रेडी भइसकेको छ अहिलेको लागि चाहिँ। अब यो कस्तो बन्छ त्यो त थाहा छैन, किनकि हामी बुढाबुढी नै फर्स्ट एक्सपिरियन्स हो। पहिला प्यारेन्ट्सहरूले गरेको देखे मात्रै, उहाँहरूले गर्नुभएको मात्रै हेरेर हुन्छ नि त, अब आफूले गरेको हुँदैन। अनि त्यही कारणले गर्दाखेरि अनि अझ बुढोसँग अलिअलि एक्सपिरियन्स रहेछ, अनि त्यही बुढोको उपायले गर्दैछु। मलाई पनि नआउने होइन, म गर्थेँ बनाउन त, तर मुखले भन्नु र गर्नुमा त उयो हुन्छ नि त। अनि अहिले चाहिँ यस्तो गरेर बनाएको छ साथीहरू। त्यो के अरे कालो प्लास्टिक चाहिँ बाबा त्यहाँ राख्ने, यता राख्नु न उहाँनिर, कि पल्टिन्छ?
यतापट्टि बाबा।
नत्र भने कि ऊ त्यो कर्नरमा राख्नु, कुनामा भन्न खोजेँ कि।
यहाँनिर हुन्छ।
अँ हुन्छ, बिचमा नराखिदिनु भन्न खोजेँ कि। अनि यो सुरुमा चाहिँ साथीहरू त्यही कालो प्लास्टिक छ नि, त्यो कालो प्लास्टिकलाई चाहिँ आधी मात्रै भयो, अनि त्यसलाई दोबारेर अनि फेरि राख्यो, अनि फेरि माथिबाट अर्को एउटा यस्तो कालो यस्तो प्लास्टिकले फेरि थिचिदियो। अनि त्यसपछि अनि यो आधा इँटा आधा इँटा, एउटा सिँगे इँटा, अनि यो सिलौटाको टुक्रा थियो, अनि त्यही टुक्राले अनि थिचिदिने। ओके बाबा राख्नु त, थिचिदिने भनेको अब कस्तो हुन्छ त्यो चाहिँ थाहा छैन। हो त्यहाँनिर राखिदिनु भइहाल्यो। लु साथीहरू, अलि निहुरिनु त तपाईँ, अझै निहुरिनु, अनुहारै देखेन। हो ल भयो भयो गजब। ओके साथीहरू, यो छ हाम्रो गुन्द्रुक। अब कति दिनको लागि बाबा?
कम्तीमा एक हप्ता, एक हप्ता।
एक हप्ताको लागि चाहिँ राख्ने। अब हेरौँ कस्तो बन्छ। ओके साथीहरू, गुन्द्रुक पनि बन्यो, अब जाउँ भित्र है, योहरू बोकेर जाउँ। यस्तै थियो साथीहरू। अब कस्तो लाग्यो तपाईँलाई भिडियो? भिडियो मन परे लाइक कमेन्ट सेयर गर्न नभुल्नु होला। अब खाना त हामीले खाइसक्यौँ, अब हाम्रो काम सुत्ने मात्रै हो, अरू केही पनि छैन। बाबा काम छ नि, तना हाल्ने काम छ त, तना फेरेकै छैन। ओके साथीहरू, आजको दिन त हाम्रो यसरी नै बित्यो, हजुरहरूको कसरी बित्यो होइन? सो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभयो, त्यसको लागि thank you so much. अब चाहिँ हामीले बाई बाई भन्नै पर्छ है बाबा। यति नै थियो आज हाम्रो भिडियोको यात्रा। ओके साथीहरू, ल अब त have a good night. भेट्नेछौँ हामी फेरि अर्को भोलि भ्याएसम्म कन्टेन्ट भयो भने अर्को भिडियोमा। त्यति दिनसम्म जोडिरहनु लक्ष्मी एन्ड प्रकाश युट्युब च्यानलमा। साथीहरू अहिलेको लागि चाहिँ bye, have a good night Baba, bye bye. Okay साथीहरू बाई।